शेयर बजार इतिहासमा पहिलोपल्ट औषधि कम्पनीले यही माघ 21 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। साथीहरू, आजको यस भिडियोमा हामीले ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यो कम्पनीको आइपिओमा कहिलेसम्म आवेदन दिन पाइन्छ, यो कम्पनीको आइपिओमा आवेदन दिन कति पैसा लाग्नेछ र यस कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला र शेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड शेयर बजारमा भित्रिने पहिलो औषधि कम्पनी बन्न पुगेको छ। साथीहरू, नेपाल धितो पत्र बोर्डले 2081 माघ 3 गते ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडलाई सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति दिएको थियो। जस अनुसार यस कम्पनीले आफ्नो जारी पुँजी 60 करोडको 30%ले हुन आउने कुल 18 करोड रुपियाँ बराबरको 18 लाख किता अङ्कित मूल्य रु 100 का दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो। जसमध्ये यस कम्पनीले पहिलो चरणमा 10%ले हुन आउने 1 करोड 80 लाख रुपियाँ बराबरको 1,80,000 किता अङ्कित मूल्य रु 100 का दरमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि यही माघ 21 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड नियुक्त रहेको छ। यानि कि यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी प्रभु क्यापिटल लिमिटेडले लिएको छ। अब हामीहरूले बुझ्नेछौँ यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्नको लागि के कस्तो रेटिङ प्राप्त गरेको छ। साथीहरू, यस कम्पनीले अङ्कित मूल्य रु 100 का दरले आइपिओ सेयर निष्कासन गर्नको लागि गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यसलाई BB- rating प्रदान गरेको छ, जसले यो कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि आइपिओ सेयर निष्कासन गरेकाले श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका सम्पूर्ण लगानीकर्ताहरूले 2081 फाल्गुन 5 गतेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछन्। त्यसैगरी यो कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छन् भने अधिकतममा 10,000 किताका लागि आवेदन दिन पाइनेछ। साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको एकाइ निकै नै कम रहेका कारणले तपाईहरूले यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिए उपयुक्त हुनेछ। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात बाँकी रहेको 14,76,000 किता आइपिओ सेयर सर्वसाधारणमा निष्कासन गर्नेछ। अब हामीहरूले यस कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ त्यसको बारेमा जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिराख्दासम्म यस कम्पनीको अर्निङ पर सेयर यानि कि इपिएस चाहिँ 3 रुपियाँ 30 पैसा रहेको छ। त्यसै गरी यस कम्पनीको हालको प्रति सेयर नेटवर्थ चाहिँ 90 रुपियाँ 17 पैसा रहेको छ। साथीहरू, भर्खर भर्खर मात्र सञ्चालनमा आएको यो कम्पनीको इपिएस पोजिटिभ नै देख्न पाइएको छ। त्यसै गरी यस कम्पनीको प्रति सेयर नेटवर्थ पनि राम्रै रहेको छ। साथीहरू, यदि तपाईहरू पनि श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा पक्कै पनि आवेदन दिनुहोला र तपाईहरूको विचारमा यो कम्पनीको आइपिओ कति गुणाले ओभर सब्सक्राइब हुन जानेछ आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्नुहोला। साथीहरू, यो कम्पनीको आइपिओ हात पार्ने भाग्यमानी लगानीकर्ताहरूले सर्ट टर्ममै 10,000 सम्मको मुनाफा कमाउने सम्भावना देखिएको छ। नयाँ नयाँ कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको न्युज साथै सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटसँग उपस्थित हुने नै छौँ। नमस्कार।